ऐतिहासिक सम्पदालाई पर्यटनसँग जोड्ने लक्ष्यका साथ कीर्तिपुरमा युद्ध स्मारक पार्क निर्माण भइरहेको छ। 15 दिने कार्यशाला मार्फत नेपालको इतिहास र नेपालीको गौरव झल्काउने युद्ध स्मारक पार्क निर्माण हुँदैछ। 54 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको यो पार्कले नेपालको कला, संस्कृति तथा पुरातात्विक सम्पदाको झल्को दिनेछ। बाघ भैरवको इतिहासलाई पनि जगेर्ना गर्ने गरी पार्क निर्माण गरिएको हो।
यो स्थानमा चाहिँ एउटा अवलोकन पनि हुनेछ र एउटा हरियालीको चाहिँ इन्भाइरोमेन्टलाई पनि हुर्किने, यो कीर्तिपुर नगरीलाई, ऐतिहासिक नगरीलाई पर्यटन रूपमा, टुरिस्टिक एरियाको रूपमा डेभलप गर्ने हिसाबले जाने भएको हुनाले यसमा बालबालिकादेखि अपाङ्ग बालमैत्रीका कुराहरू छन्, त्यो सबै कुरालाई चाहिँ समेट्ने गरी यो पार्कको निर्माण हुनेछ।
काठमाडौँ महानगरपालिकाको 1 करोड तथा प्रदेश सरकारको 25 लाख रुपैयाँ आर्थिक सहयोगमा निर्माण भइरहेको पार्क बनाउन नेपाल ललितकला प्रज्ञाप्रतिष्ठान मूर्तिकला विभागका 25 जना मूर्तिकार कार्यरत छन्।
नेपाली ललित कला क्षेत्रको मूर्तिकला कस्तो रहेछ, अहिलेको कन्टेम्पोररी मूर्तिहरू कसरी, कस्तो सोचको हुँदो रहेछ, कसरी बनाइँदो रहेछ, हैन, उनीहरूले कस्तो खाले चाहिँ नि आफ्नो भावनाहरू एक्सप्रेस गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हेर्न पाइन्छ। हामीले मूर्ति निर्माण गर्ने हो, प्रस्तर मूर्ति 15 दिनको कार्यशाला हाम्रो 28 गते सकिन्छ।
नगरपालिकाले पनि आकर्षक पर्यटकीय क्षेत्र बनाउने गरी पूर्वाधार निर्माण गर्ने योजना अघि सारेको छ। कीर्तिपुरलाई हरित नगरका रूपमा विकास गर्ने नगरपालिकाको योजना छ।
कीर्तिपुरलाई चाहिँ यो पर्यटकीय नगरीको रूपमा विकास गर्ने भन्ने जुन खालको हाम्रो योजना छ, त्यही योजना अनुरूप हामीले कीर्तिपुरको चाहिँ मास्टर प्लान गुरु योजना चाहिँ पर्यटन गुरु योजना बनाएका थियौँ। यो युद्ध स्मारक पार्कलाई निर्माण गर्ने भन्ने खालको हामीले निर्णय गरेका थियौँ र त्यसको लागि हामीले एउटा अध्ययन टोली बनाएरै थुप्रै किसिमको अनुसन्धान सहितको हामीले यो अनुसन्धान गरेका थियौँ।
काठमाडौँ उपत्यका आफैमा ऐतिहासिक पुरातात्विक महत्त्वले भरिपूर्ण ठाउँ हो। इतिहासको जगेर्ना गर्दै पुरातात्विक महत्त्वका स्थानलाई जोगाउन सके पर्यटनकै क्षेत्रबाट आर्थिक विकास गर्न सकिने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।